युवाहरूमा सर्वप्रथम मेरो जय नेपालको न्यानो अभिवादन टङ्गाउँछु। जय नेपाल। आज हामी तपाईँहरू सबै एकीकृत भएर हामी सिजन गुरुङलाई रिहा गर्नलाई हामी आन्दोलन गरिरहेका छौँ। आज नेपाली काङ्ग्रेसका भाती सङ्गठन जुन सेना सङ्गठन भनेर हिँडिरहेछन्, त्यो सङ्गठनप्रति आज ठुलो वज्रपात हुन गइरहेको छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि आज कम्युनिस्टहरूलाई म भन्न चाहन्छु, त्यो कम्युनिस्टहरू जो नेपाली काङ्ग्रेससँग र चुनावीमा अगाडि बढ्नको लागि पनि उनीहरूले वाम गठबन्धन गर्नु पर्यो र आज वाम गठबन्धनको नतिजा हाम्रो नेपाली काङ्ग्रेसको तरुण दलमा एउटा एउटा युवा युवा चुनी चुनी उनीहरूले जुन प्रतिकार गरिरहेका छन्, जुन आक्रमण गरिरहेछन्, त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। म यहाँ कुनै माननीयबाट या सभासदबाट तपाईँको माझमा बोलेको होइन। आज म तरुण दलको केन्द्रीय पार्षदबाट तपाईँको माझमा बोलिरहेको छु र हाम्रा तरुणहरूलाई कसैले पनि आँखा लगाउँछन् भने ती आँखाहरू फोड्ने हामीले छौँ। त्यही कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि प्रशासन यहाँको इटरी इन्चार्जलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले मुस्कान सहितको पुलिस भन्नुहुन्छ, आज मुस्कान सहितको पुलिस कहाँ हरायो? आज तपाईँहरू पुलिसहरूले भन्नुहुन्थ्यो कि हामीले सोधपुछ गरेर राखिएको मान्छेलाई आज 2 दिनले तनाव गरेर कुटिपिट गरेको छ भनेर आज हामीले भेट्दाखेरि जो मान्छे पीडित हुन्छ उहाँले हामीलाई भनेको छ। खबरदार गर्न चाहन्छु पुलिस प्रशासनज्यूहरूलाई, आज तपाईँको मुस्कान सहितको पुलिस कहाँ हरायो त्यो भन्न चाहन्छु। र म तपाईँहरूको माझमा के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको सुनकाण्डमा पक्राउ परेका डिआइजीलाई लगेर रातारात तपाईँले होटलमा राख्ने गर्ने र हाम्रा समाजसेवीहरूलाई जो समाजसेवी गरेर जो दुःख कष्टमा युवाहरूको साथ दिएर यो इटरीका सब युवाहरूलाई भोलिको दिनका देशका कर्णधार बनाउने आज सिजन गुरुङलाई तपाईँहरूले त्यहाँ राखेर कुट्ने अधिकार तपाईँहरूलाई कसले दियो? त्यो तपाईँको प्रश्न भन्न म चाहन्छु। म युवाहरूलाई भन्न चाहन्छु, सुनसरीका युवाहरूलाई म के भन्न चाहन्छु भने सिजन गुरुङले कसरी युथहरूलाई लिएर हिँडेको थियो, कसरी अगाडि बढाइरहेको थियो, तपाईँहरू आज तपाईँहरूलाई नै चोट लागेको छ भने हेर्नुहोस्, आज सुनसरीका युवालाई लागेको छ, कहिले मोरङमा लाग्छ, कहिले झापामा लाग्छ। यो आक्रमण हामीलाई जारी नै भइरहेको छ, किनकि कम्युनिस्ट वाम गठन भनेको नेपाली काङ्ग्रेसलाई सिद्ध्याउन भनेको र यो को सिद्धिन्छ भनेको उनीहरूले अब थाहा पाउँछन् कि अब को सिद्धिन्छ, नेपाली काङ्ग्रेस सिद्धिन्छन् कि नेपाल कम्युनिस्ट सिद्धिन्छ। त्यही कारणले गर्दा म भन्न चाहन्छु र म विनम्र अनुरोध म एउटा के भन्न चाहन्छु भने इटरी इन्चार्जलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई पनि कसैको प्रेसर छ भन्ने कुरा मैले सुनिरहेको छु। त्यो प्रेसर गराउने मान्छे या पुलिस प्रशासनका हुन् या नेता हुन्, हाम्रो अगाडि ल्याइदिनुहोस्।